नमस्ते, हामीसँग हुनुहुन्छ जीवन भट्टराईजी, कोच घोडाघोडी फुटबल क्लब। हजुरलाई स्वागत छ खेलपाटी.कममा।
हस्, धन्यवाद।
सर्वप्रथम अलिकति आफ्नो क्लबको बारेमा जानकारी दिनुहोस् न।
हामी चाहिँ सुदूरपश्चिमबाट, हामी सुदूरपश्चिमको कैलालीदेखि घोडाघोडी नगरपालिकादेखि घोडा नगरपालिका 8देखि घोडाघोडी फुटबल एकाडेमी चाहिँ हामी विगत 3 वर्षदेखि चाहिँ हामी ग्रासरुटमा काम गर्दैछौँ। हामी विगत 3 वर्षदेखि हामी पार्टिसिपेट छौँ 9th, 10th र 11th ocean कपमा। हामी त्यो खेलाडी उत्पादनको विशेष भूमिका रहने गरी हामी टिम चाहिँ पार्टिसिपेट गरिरहेको छौँ प्रत्येक वर्ष।
अब यो प्रतियोगिता खेल्नको लागि कैलालीबाट आउनुभएको छ, निकै लामो यात्रा गरेर, अनि आज फेरि ओपनिङ म्याच खेल्दै हुनुहुन्छ। खेलाडीहरूमा कतै थकान त छैन?
थकान भन्नुपर्दाखेरि अलिकता फटिक चाहिँ छ हामीलाई, किनकि अलिकता लामो दूरीको यात्राले गर्दाखेरि अलि हिजोको अलि मौसमको कारणले पनि अलिकति बाटोमा केही समस्या हुँदाखेरि अलि हामी हिजो पनि अलि ढिला पुग्यौँ होटलमा, हामी 9 बजीतिर पुग्यौँ।
अब जस्तो यो एकाडेमी तपाईँले सञ्चालन गरिराख्नु भएको छ उता कैलालीमा, यो रेगुलर नै हुन्छ त्यहाँ?
हजुर,
भन्नाले यो अलिकति यो घोडाघोडी फुटबल क्लबको बारेमा जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ रेगुलरै हुन्छ। हाम्रो चाहिँ विगत 3 वर्षदेखि चाहिँ हाम्रो यो एउटा युथ टिम छ, एउटा 16को छ। हाम्रो ग्रासरुटमा पनि हाम्रो 10को, 12को, 13को टिम अलग्गै छ। हाम्रो टिम रेगुलरै छ। पार्टिसिपेट पनि हाम्रो विभिन्न टुर्नामेन्टमा पार्टिसिपेट गरिरहेको हुन्छ र हामीले युथ लिगमा पनि प्लेयरहरू पठाइरहेको छौँ हामीले।
अब जस्तो यो ओसियन कप खेल्न यहाँ आइराख्नु भएको छ, यो तपाईँको तेस्रो संस्करण हो सहभागिता, तपाईँको तेस्रो संस्करणको सहभागिता हो।
हजुर,
अनि अघिल्लो दुई संस्करणबाट के कुरा चाहिँ नि टिममा परिवर्तन अथवा टिमले के कुरामा चाहिँ सुधार गरेर आएको छ?
सुधार भन्दाखेरि चाहिँ विगतका दिनहरूभन्दा अहिलेको दिनमा धेरै सुधार देख्छु म, किनकि भन्दा बच्चामा एउटा जोस, एउटा उत्साह, हामी त्यो ठाउँदेखि एउटा यहाँ आउँदाखेरि चाहिँ बच्चामा चाहिँ एउटा फरक किसिमको, यहाँबाट जाँदाखेरि चाहिँ उसको पर्फर्मेन्समा अलिकति धेरै कुराहरू फरक देखेको छु मैले। त्यही बच्चाहरू चाहिँ हाम्रो विभिन्न क्लबहरूबाट खेलिरहेको छ, एडिजन क्लबहरूबाट अन्डर 16 युथ लिगमा गइरहेको छ। हाम्रो यही 13, 14 हुँदै बच्चाहरू एउटा माथिल्लो लेभलमा गइरहेको छ। यो भनेको एउटा एक्सपोजर, एउटा हाम्रो लागि चाहिँ एउटा एक्सपोजर भएको छ, एउटा प्लेटफर्म भएको छ बच्चाहरूको लागि चाहिँ।
अब जस्तो तपाईँ भन्नुभयो तपाईँको नगरपालिकाको घोडाघोडी नगरपालिकाकै नाममा राख्नुभएको छ क्लबको नाम, अनि स्थानीय निकायबाट चाहिँ के कस्तो तपाईँहरूलाई सहयोगहरू हुन्छ?
स्थानीय निकायहरूबाट चाहिँ जे होस् ठिकै छ, साथ सपोर्ट गरिराख्नु भएको छ सबैले।
अझै के गरिदिएको भए तपाईँलाई अझै सहज हुन्थ्यो अथवा के हुन्थ्यो होला?
हामीले जुन रूपले हामीले एउटा सोच लिएर अगाडि बढेका छौँ त्यसमा चाहिँ हातेमालो गरेर हामीलाई चाहिँ अझ अगाडि थप उत्साह दिनुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ स्थानीय निकायहरूबाट।
अब अन्तिममा आफ्ना समर्थक होइन, अब तपाईँको समर्थक खेलाडीहरू र यस क्लबबाट खेलेका पूर्व खेलाडी, भविष्यमा खेल्ने खेलाडीलाई घोडाघोडी फुटबल एकाडेमीको तर्फबाट के भन्न चाहनुहुन्छ?
हामीलाई माया गरिदिनु होला, सदैव साथ दिनु होला। यसै गरी नै हजुरहरूको साथले गर्दाखेरि नै हामी आज यो ठाउँमा हाम्रो बच्चाहरूले चाहिँ यो ठाउँमा एउटा पर्फर्मेन्स गर्न पाइरहेको छ, एउटा लेभलमा देखिरहेको छ, लेभलमा खेल्न पाइरहेको छ। त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, त्यसको लागि धन्यवाद।
सम्पूर्णलाई धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद।